शिक्षकदेखि सहकारी पीडितहरूसम्मको आन्दोलनबाट घेरिएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई फेरि निजामती कर्मचारीहरूले समेत 72 घण्टाको समयावधि दिएका छन्। 3 हप्ता लामो शिक्षकहरूको आन्दोलनलाई हल्का रूपमा लिँदै आएको सरकारलाई कर्मचारी संगठनहरूले आफ्ना माग 72 घण्टाभित्र सम्बोधन नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा निजामती सेवा सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले 72 घण्टाभित्र माग सम्बोधन भएर विधेयक अगाडि नबढे आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी दिए। आफूहरूले अघि सारेको मागका विषयमा राज्यलाई थप व्ययभार नपर्ने गरी छलफल गर्न तयार रहेको उनले बताए। आफूहरूले अघि सारेका विषयलाई समेत समावेश गरेर सदनको पहिलो दिन नै निजामती विधेयक पेश हुनुपर्नेमा भट्टले जोड दिए। स्थानीय तहका कर्मचारीले दासको जस्तो व्यवहार भोग्नु परेको उनको जिकिर छ। बैठकमा विभिन्न कर्मचारी संघ संगठनले 10 बुँदे संयुक्त मागबारे जानकारी गराएका थिए। उनीहरूले संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई एकपटकका लागि समायोजनका निम्ति छनौटको अवसर प्रदान गर्नुपर्ने, योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने लगायत माग राखेका छन्। यता निजामती कर्मचारी ट्रेड युनियनले कक्षा 12 को परीक्षा सञ्चालनमा निजामती कर्मचारी परिचालन गर्न खोजिएकोमा असन्तुष्टि जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै युनियनका नेताहरूले कर्मचारी परिचालन गरेर 12 कक्षाको परीक्षा सञ्चालन गर्ने निर्णयको विरोध गरेका हुन्। शिक्षकहरूको आन्दोलनप्रति आफूहरूको पनि समर्थन रहेको भन्दै ट्रेड युनियनले शिक्षक आन्दोलन कमजोर बनाउने प्रयासलाई समर्थन गर्न नसकिने बताए। बैठकमा बोल्दै नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटवालले भने 12 कक्षाको परीक्षामा निजामती कर्मचारी परिचालन गर्न खोजिएको छ, त्यसमा हाम्रो असहमति छ। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले पनि कक्षा 12 को परीक्षा सञ्चालनमा निजामती कर्मचारी परिचालन गर्न खोजिएको बताए। सरकारले खोज्ने अन्तिम हतियार निजामती कर्मचारी हो भन्ने कक्षा 12 को परीक्षामा परिचालन गर्न खोजिनुले पनि प्रश्न पार्छ, भट्टले भने। कर्मचारी खुसी भए गुणस्तरीय कानून बन्ने भन्दै उनले यस अनुसार ऐन बनाउन आवश्यक रहेको बताए। नेपाल विद्यालय कर्मचारी परिषदले 24 घण्टाभित्र विद्यालयको चाबी बोकेर काठमाडौँमा जारी आन्दोलनमा सहभागी हुन निर्देशन दिएको छ। परिषदका अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले 7वटै प्रदेश, 77 जिल्ला र 753 स्थानीय कार्य समिति तथा सम्पूर्ण विद्यालयका कर्मचारीलाई यस्तो उर्दी जारी गरेका हुन्। परिपत्रमा भनिएको छ, नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी भइरहेको समयमा विद्यालय कर्मचारीहरूलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत प्राप्त भएको 24 घण्टामा चाबी लिएर काठमाडौँमा जारी आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशनात्मक अनुरोध छ। विद्यालय शिक्षा ऐनको माग गर्दै काठमाडौँमा शिक्षकहरू 22औं दिनदेखि आन्दोलनरत छन्। आन्दोलनकै बीच शिक्षा मन्त्रालय नेतृत्वविहीन छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइसकेकी छन्। उनले तयार पारेको भनिएको 7 बुँदे समझदारीको खाकालाई सरकारले अघि बढाएको छैन।